एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 2 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 2मा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिहरूलाई समेटेर हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ भने सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन, त्यसै गरी नेपाली पात्रो एप्लिकेसन। सामाजिक सञ्जालमा कार्यक्रम हेर्न तपाईँले फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैँ यसपालि पनि हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर कार्यक्रम निर्माण गरेका छौँ। आजको कार्यक्रमका लागि हामीले गौरादह 2 का वडा अध्यक्ष गोपाल कोइराला, त्यसै गरी वडा सदस्य अम्बिका बर्देवासँग वडाका गतिविधिको जानकारी लिएका छौँ। कार्यक्रमको सुरुमा चालु आर्थिक वर्षका वडाका भौतिक विकास निर्माणका योजनाको समग्र अवस्थाको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष गोपाल कोइराला।
नमस्कार, म गोपाल प्रसाद कोइराला, गौरादह नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। हाम्रो आर्थिक वर्ष 79-80 का लागि विनियोजित बजेटमध्ये भौतिक पूर्वाधारतर्फको हाम्रो अवस्था के छ सोको बारेमा म जानकारी गराउँदैछु। भौतिक पूर्वाधारतर्फ हाम्रो 37,25,333 रुपियाँ पैसा विनियोजन भएको थियो, जस अन्तर्गत हालसम्म करिब करिब वडा स्तरीय योजनाहरू हामीले सबै सम्पन्न गरिसकेका छौँ। नगर स्तरीय योजनाहरू पनि प्राय प्राय सिद्धिने चरणमा छन्, एउटा दुईटा बाँकी छन्। जस्तो एक्सल डेभलपमेन्टबाट पाडाजुगी गौरीगञ्ज सडक जोड्ने जुन इन्टरलकिङको काम छ त्यो काम चरणमा छ, सुचारू भइरहेको छ। त्योदेखि अन्य योजनाहरू चाहिँ करिब करिब अन्तिम अवस्थामा पुगेको र समग्रमा 85% वडा स्तरीय योजनाहरू त प्राय सबै समाप्त भएका र नगर स्तरीय योजनाहरू पनि 85% समापन भइसकेका छन्। 11औं नगरसभाबाट पूर्वाधारतर्फ केही योजनाहरू थप भएका थिए। हाम्रो तल एउटा दहलुमा एउटा कलबोट भाँचिएको थियो, दबिएको थियो, सो कलबोटको निम्ति 10 लाख रुपियाँ विनियोजन भएको थियो। त्यो कलबोट पनि सिद्धिसकेको छ, निर्माण कार्य पुरा भइसकेको छ। त्यस्तै यहाँ एउटा शान्ति मार्गमा यो टेलिकम मार्गदेखि उत्तरपट्टिको शान्ति मार्गमा त्यो पैनीमा पनि 5 लाख रुपियाँ कलबोट स्ल्याब कलबोटको निम्ति विनियोजन भएको थियो। त्यो पनि निर्माण सम्पन्न भई भुक्तानीको प्रक्रियामा रहेको छ। र 11औं नगरसभाबाट विनियोजित रकममध्ये एउटा सडक बोर्डबाट जुन 7 लाख रुपियाँ छ हाम्रो यो जलेश्वर कलबोटदेखि तल बर्लमभिटासम्मको जुन सडक छ त्यो काम हुन बाँकी छ र अरू एउटा दुईटा साना 1-2 लाख रुपियाँ 11औं नगरसभाबाट विनियोजन भएका सडक सुधारका ग्राभेलका कामहरूदेखि बाहेक सबै हाम्रो भौतिक पूर्वाधारतर्फका कामहरू सम्पन्न भइसकेका छन्। यो जलेश्वरको एउटा पैनीमा चाहिँ एउटा कलबोट अत्यन्तै जीर्ण भएको थियो। तत्कालीन समयमा मैले नगर प्रमुख स्वयं आदरणीय छत्रपति सुवेदीज्यूलाई समेत लिएर गएर अनुगमन गराएर त्यसलाई नगर स्तरीय योजनामा हामीले समावेश गरेका थियौँ। र त्यहाँदेखि एउटा मासतिर चिरञ्जीवी बस्नेतको घर पूर्व लोधाबारी जाने मार्गमा पनि एउटा होली थियो, त्यहाँ पनि कलबोटको अत्यन्तै आवश्यकता थियो आवतजावतको निम्ति। सो कलबोट पनि नगर स्तरीय योजनामा परेको थियो। यी दुईवटै कलबोट र वडा नम्बर 1 को लालपैनी कलबोट समेतलाई समेत एकै ठाउँ गरिकन ई बिडिङ भएको थियो। यी टेन्डरमा चाहिँ जो टेन्डरकर्ताले टेन्डर पार्नु भएको थियो उहाँले यो हाम्रो दुइटै कलबोटहरू एकदम निर्माण सम्पन्न भइसकेका छन्। यसबाट धेरै त्यो भेगका वडावासीहरू लाभान्वित हुने विश्वास हामीले वडाको तर्फबाट लिएका छौँ र अत्यन्तै मजबुत अत्यन्तै स्ल्याब कल्भर्ट मात्र नभएर अत्यन्तै कङ्क्रिटका अत्यन्तै मजबुत, अब हामीलाई विश्वास छ 40-50 वर्षसम्म चाहिँ टिक्ने खालका अलिकति दीर्घकालीन सोचका साथ ती कल्भर्टहरू निर्माण भएका छन्। तर सबै त्यस क्षेत्रका वडावासीहरू पनि त्यो कुराबाट लाभान्वित हुने भएकोले गर्दाखेरि राम्रो कल्भर्टहरू बने भनेर सकारात्मक प्रतिक्रिया पनि हामीलाई आएको छ।
आर्थिक वर्ष 2080-81 का लागि गौरादह 2 ले योजना छनौटको प्रक्रिया सुरु गरेको छ। समग्रमा यो प्रक्रिया सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष गोपाल कोइराला।
हामीले टोल बस्तीबाट आगामी 80-81 आर्थिक वर्ष 80-81 का लागि योजनाहरू छनौटको प्रक्रियाहरू सुचारू गरेका छौँ। तर छनौटको योजनाहरू छनौट प्रक्रिया सुचारू गर्दा त्यसको पूर्व तयारीको रूपमा हामीलाई एउटा स्रोतको अनुमान पनि चाहिन्छ। तर अहिलेसम्म हाम्रो वडाको स्रोतको अनुमान भइसकेको छैन। हामीलाई के कति बजेट नगरमा प्राप्त हुन्छ, सोही बजेटका आधारमा वडाले सिलिङ बजेट प्राप्त गर्ने हो। त्यसको आधारमा पनि हामीले योजनाहरू तर्जुमा गर्नुपर्छ। हामीले एक चरणको टोल विकास समितिका पदाधिकारी सदस्यहरूलाई भेला गराएर म आफैले टोल बस्तीबाट योजनाहरू सङ्कलन गर्दा, छनौट गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरूको विषयमा अभिमुखीकरण कार्यक्रम पनि यही वडामा सञ्चालन गरिसकेको छु, हामी सबैले गरिसकेका छौँ। र सोही अनुसार हाम्रो वडामा जम्मा 5वटा टोल विकास संस्थाहरू रहेका छन्। पाँचैवटा टोल विकास संस्थाहरूबाट प्रारम्भिक चरणमा टोल विकास संस्थाबाट टोल बस्तीबाट चाहिँ जुन ल्याउनु पर्ने, छनौट भएर आउनुपर्ने योजनाहरू हाम्रो वडा कार्यालयमा आइसकेका छन्, हामीले दर्ता गरेर राखेका छौँ। र यसपटक हामीले अभिमुखीकरणकै क्रममा टोल विकास संस्थाका पदाधिकारी र सदस्यज्यूहरूलाई योजना छनौट गर्दा ध्यान पुर्याउनु पर्ने केही कुराहरूको बारेमा अभिमुखीकरण गरेका थियौँ। जस्तै त्यस्तो गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ भने कसरी योजनाहरूलाई प्राथमिकता दिने। जस्तै फर इक्जाम्पल त्यो योजना हामीले सञ्चालन गर्दा त्यो योजना अलिकति उत्पादनमुखी हुनुपर्यो, त्यो योजनाले चाहिँ रोजगारी सिर्जना गर्ने खालको हुनुपर्यो। त्यस्ता योजनाहरू कम लागतमा सञ्चालन हुने, सम्पन्न हुने र लागत साझेदारी जुट्ने खालको हुनुपर्यो। र यस्तो भयो भने चाहिँ के हुन्छ भने त्यसले समग्र वडाको विकासमा पनि मद्दत पुग्दछ। र त्यस्ता योजनाहरू जसले सबै जात जाति भाषा भाषी सबैको चाहिँ अपनत्व महसुस हुने र सबैलाई समेट्ने र एउटा एकताको भावना बाँध्ने खालका पनि योजनाहरू समावेश गरौँ भन्ने हिसाब किताबले त्यही हिसाबले योजनाहरू आएका छन्। अब हामी तिनीहरूलाई अझै प्राथमिकीकरण गरेर तिनीहरूबाट सर्टलिस्ट गरेर हामी विस्तारित बैठकबाट अनुमोदन गरेर हामी नगरमा सिफारिस गर्छौँ।
सङ्घीय सरकारको सहरी विकास मन्त्रालयबाट प्राप्त भएको सुरक्षित आवास कार्यक्रम अन्तर्गत फुसको छाना हटाउने कार्यक्रमका लागि गौरादह 2 मा पनि निवेदनहरू प्राप्त भएको र चाँडै यो योजना पनि कार्यान्वयनमा आउने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष गोपाल कोइराला।
यो अहिले सहरी विकास मन्त्रालयबाट सुरक्षित आवास फुसको छाना हटाउने कार्यक्रम हाम्रो नगरमा पनि परेको छ। हाम्रो नगरमा 450 परिवारलाई यो कार्यक्रम हामी उपलब्ध गराउन सक्छौँ। सोही अन्तर्गत तुलनात्मक रूपमा यसको अध्ययन गर्दा, अनुगमन गर्दा गौरादह नगरपालिका वडा नम्बर 2 लाई पनि 30वटा चाहिँ सुरक्षित आवास फुसको छाना हटाउने कार्यक्रम परेको छ। हामीले यसमा चाहिँ सबै हाम्रा जनप्रतिनिधिहरू हामी पाँचैजना र टोल विकास संस्थाका पदाधिकारीहरूलाई समेत परिचालन गरेर हामीले टोल बस्तीमा गएर फुसका छाना भएका घरहरूको तथ्याङ्क लिएका छौँ। र वास्तवमै भन्ने हो भने फुसका छाना मात्रै, शुद्ध फुसको छाना मात्रै भएका घरहरू 8-10वटा भन्दा छैनन्। तर कतिपय छानाहरू चाहिँ अत्यन्तै जीर्ण टिन, अत्यन्तै चुइने, कुच्चेका, ख्या लागेका, ठुलो वर्षा हुँदाखेरि चुइने अवस्थामा पनि भएका छन्। यस्ता चाहिँ करिब करिब हाम्रोमा जीर्ण टिन भएका समेत सङ्कलन गर्दा 50को हाराहारीमा हामीले पाएका छौँ। हाम्रो यसपटक 30वटा मात्रै हाम्रो वडाले कोटा पाएको हुनाले सोही अनुसार हामीले प्राथमिकीकरण गरेर सबभन्दा पहिलो प्राथमिकता शुद्ध फुसको छाना भएकालाई हामीले पहिलो प्राथमिकता दिएका छौँ। त्यस पश्चात जीर्ण टिनमा पनि अत्यन्तै नाजुक अवस्था भएका, कचाकुचुक भएका, टिन चुइने आदि मात्रै एक पाखो मात्रै टिन भएका, कतिपय टिनहरू च्यातिएका यस्ताहरूलाई स्वयं गौरादह नगरपालिकाका नगर प्रमुख आदरणीय छत्रपति सुवेदीज्यू पनि आउनुभएको थियो र हामी जनप्रतिनिधिहरू, म स्वयं जनप्रतिनिधि, हाम्रो महिला सदस्य विमला मास्तोला, नगर प्रमुख आदरणीय छत्रपति सुवेदी इन्जिनियर सहितको टोलीले हामीले सङ्कलन भएका जुन नामहरू छन्, परिवारहरू छन्, उनीहरूको घर घरमा गएर पनि अनुगमन गरेका छौँ। र वास्तवमा यो राज्यले प्रदान गर्ने जुन सुविधा छ, यो सुविधाबाट जसले प्राप्त गर्नुपर्ने हो त्यो वर्ग नछुटोस् र जसले नपाउनु पर्ने हो उसले नपाओस्। प्राकृतिक न्यायको सिद्धान्तको आधारमा हामीले चाहिँ अनुगमन गरेर त्यसबाट सर्टलिस्ट तयार गरेर चाहिँ नगरपालिकामा सिफारिस गर्ने तयारी गरेका छौँ। यो योजना यही आर्थिक वर्षको हो, यही आर्थिक वर्षमा हामीले सम्पन्न गर्छौँ। सायद अब एकाध दिनभित्रै नगर कार्यपालिकाको बैठक बसेर यहाँ वडाबाट प्राप्त भएका सिफारिस भई आएका सुरक्षित आवास अन्तर्गत सिफारिस भई आएका जुन परिवारको नामावलीहरूलाई अनुमोदन गरेर सम्बन्धित मन्त्रालयमा सिफारिस गर्ने यो प्रक्रियामा छ।
व्यक्तिगत घटना दर्ता अभियान अन्तर्गत गौरादह 2 मा पनि बैशाख 1 देखि 7 गतेसम्म कार्यक्रम सञ्चालन भयो। साथसाथै वडा अध्यक्षज्यूले घटना दर्ता समयमै गराउन पनि वडावासीमा पुनः आह्वान समेत गर्नुभएको छ। वडा अध्यक्ष गोपाल कोइराला।
हामीले यो गौरादह नगरपालिकाभरि नै हरेक वडामा बैशाख 1 गतेदेखि बैशाख 7 गतेसम्मलाई घटना दर्ता अभियानको रूपमा हामीले सञ्चालन गरेका थियौँ र सोही अनुसार गौरादह नगरपालिका वडा नम्बर 2 मा पनि हामीले टोल विकास संस्थाका पदाधिकारीहरू, समाजका अगुवाहरूलाई भेला गराई यो घटना दर्ताको महत्त्वको बारेमा हामीले जानकारी गराएका छौँ। वास्तवमा घटना दर्ता चाहिँ राज्यमा एउटा स्थानीय तहमा पनि राज्यका लागि पनि एउटा हरेक योजनाहरू निर्माण गर्नको निम्ति आवश्यक तथ्याङ्कहरू हुनुपर्दछ। आवश्यक तथ्याङ्क भएन भने ती योजनाहरू, हामीले बनाएका योजनाहरू पनि सफल रूपमा कार्यान्वयन हुन सक्दैनन् र उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यसकारणले गर्दा राज्यले घटना दर्तालाई अत्यन्तै महत्त्वका साथ लिएर बैशाख 1 देखि 7 गतेसम्म हाम्रो नगरपालिकाको सबै वडामा घटना दर्ता अभियान सञ्चालन गरेका छौँ। सोही अनुसार गौरादह नगरपालिका वडा नम्बर 2 मा हामीले टोल विकास संस्थाका पदाधिकारी लगायत वडावासीहरूको भेला गरेर यसको बारेमा चेतनामूलक कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। वास्तवमा एउटा कानुनी पहिचान यो हरेक नेपाली नागरिकको अधिकार हो। त्यो अधिकार कतिपय अज्ञानताको कारणले गर्दा, चेतना नभएको कारणले गर्दा, समयमा घटना दर्ता नगरिदिएका कारणले गर्दा कतिपय योजनाहरू हामीले बनाएका योजनाहरू पनि कार्यान्वयन भएको अवस्था छैन। त्यो कुरालाई सफल बनाउनको निम्ति यसलाई चाहिँ टोल टोलमा गएर जहाँ चेतना छैन नगर्दा के हुन्छ र चाहिएको दिन मात्रै गर्ने। कतिपय चेतना नभएको ठाउँमा चाहिँ कस्तो छ भने जहिले चाहिन्छ तहिले आउने, जन्मेको 10 वर्ष भयो काहीँ चाहियो अब भने अनि जन्म दर्ता गर्न आउने, विवाह गरेको 5-7 वर्ष भयो कहिले चाहियो भने अनि विवाह दर्ता गर्न आउने, यस्तो जुन परम्परा छ यसलाई चाहिँ अब यो अज्ञानताको कारणले अरू केही पनि होइन। यो घटना दर्ताहरू जन्म, मृत्यु, विवाह, बसाइँसराई, सम्बन्ध विच्छेद जस्ता घटना दर्ताहरू चाहिँ 35 दिनभित्रमा गरिसक्नुपर्ने हाम्रो कानुनी प्रावधान छ। त्यो कुरालाई चाहिँ चेतना विस्तार गर्नको निम्ति हामीले टोल विकास संस्थाका पदाधिकारी र सदस्यहरूलाई पनि गाउँ टोल बस्तीमा जहाँ जहाँ चाहिँ अज्ञानताको कारणले गर्दा, अशिक्षाको कारणले गर्दा यस्तो गर्नुभएको छैन, त्यहाँसम्म यो सन्देशहरू, यी कुराहरू पुर्याउनको निम्ति उहाँहरूलाई आग्रह गरेका छौँ। र हामीले विभिन्न मिडियाहरू मार्फत पनि हामीले यही हाम्रो 89.1 FM प्लसको माध्यमबाट पनि घटना दर्ता सम्बन्धी चेतनामूलक हामीले सूचनाहरू सम्प्रेषण यहाँहरूले गरिरहनु भएको छ। हाम्रो चाहिँ एउटा नगरको अनुरोधलाई स्वीकार गरेर हामीले यसरी पनि गइरहेका छौँ। हामीले चाहिँ हाम्रो 2 नम्बर गौरादह नगरपालिका वडा नम्बर 2 कार्यालयको एउटा पेज बनाएका छौँ। त्यो पेज मार्फत पनि घटना दर्ता सम्बन्धी सूचनाहरू हामीले सम्प्रेषण गर्ने गरेका छौँ। त्यस्तै हामीले जनप्रतिनिधिहरूले आफ्नो आफ्नो फेसबुक पेजबाट पनि सबै टोल विकास संस्थाका पदाधिकारीहरूलाई ट्याग गरेर, वडावासीहरूलाई ट्याग गरेर यो गर्नुपर्दछ, आफ्नो कानुनी पहिचान भोलि कानुनी अधिकारका लागि पनि यो आवश्यक छ र समयमा नै घटना दर्ता गरौँ भन्ने कुरा पनि हामीले सूचना सम्प्रेषण गरेका छौँ र यसलाई हामीले एकदम अभियानकै रूपमा हामीले अगाडि बढाइरहेका छौँ। त्यो त 1 देखि 7 सम्म त एउटा अभियान हो, तर यो हाम्रो 365 दिन नै अभियानको रूपमै सञ्चालन हुन्छ।
सहरी विकास मन्त्रालयको योजना अन्तर्गत सघन सहरी तथा भवन निर्माण आयोजना भद्रपुरको निगरानीमा गौरादह 2मा गौरादह बजारदेखि दक्षिण लाग्ने बाटोको कालोपत्रे कार्यक्रम अगाडि बढेको छ। 700 मिटर सडक कालोपत्रे गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष गोपाल कोइराला।
यो अहिले हाम्रो गौरादह बजारको दक्षिण चोकबाट कृषि बजार, कृषि क्याम्पस हुँदै हिमाल चोक जाने बाटोको निमित्त सहरी विकास मन्त्रालय अन्तर्गत करिब 1 करोड 97 लाख रुपियाँ कालोपत्रे निर्माण गर्नको निम्ति विनियोजन भएको थियो। सोको निमित्त यो हेर्ने आयोजना सघन सहरी तथा भवन निर्माण आयोजना भद्रपुर झापाका डी साहेबहरू, इन्जिनियर साहेबहरू नगरपालिका पनि वडा कार्यालयमा पनि आउनुभएको थियो र उहाँहरूले हामीसँग परामर्श गर्नुभएको थियो। हामीसँगको परामर्शमा हामीले उहाँहरूलाई चाहिँ हाम्रो इन्जिनियर साहेबहरूसँग पनि सरसल्लाह गरेर चाहिँ कति बनाउने, कस्तो बनाउने भन्ने हाम्रो छलफल हुँदाखेरि हामीले वडाकै तर्फबाट, नगरको तर्फबाट 7 मिटर चौडा र 40 mm ब्ल्याकटप भएको अस्फाल्ट प्रविधिबाट यो कालोपत्री सडक निर्माण गर्नको निमित्त भनेर चाहिँ सघन सहरी तथा भवन निर्माण आयोजना भद्रपुर झापालाई पत्राचार पनि गरेका थियौँ र सोही अन्तर्गत कार्य सञ्चालन भइरहेको छ र हाल आएर बेस निर्माणको काम सम्पन्न भइसकेको छ। अब एकाध दिनभित्रै टप बेसको काम भएर यो चाहिँ चाँडै यो निर्माण कार्य सम्पन्न हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र यो करिब करिब अहिले हामीले अलिक कमजोर खालको निर्माण गर्ने र 2 वर्ष पछाडि नै त्यो चाहिँ अलिकति कमजोर हुने भत्किने भन्दा पनि थोरै बनाऊँ, दीर्घकालीन सोच राखेर तर बलियो बनाऊँ। यो अलिक हामीले अलिक योभन्दा कमसल क्वालिटीको बनाएको भए सायद हिमाल चोकसम्म पुग्थ्यो होला, 1 किलोमिटर बन्थ्यो होला, तर भएका पिचहरूमध्ये अलिक बलियो चाहिँ कुन हुन्छ यहाँ अलिकति ग्रामीण इलाकामा बन्ने पिच बाटाहरूमध्ये कालोपत्रेहरूमध्ये भन्दाखेरि यो अस्फाल्ट प्रविधि चाहिँ अलिकति सफल प्रविधि हो भन्ने प्राविधिकको राय सल्लाह अन्तर्गत नै अहिले 700 मिटर हाम्रो कृषि बजारभन्दा अलिकति दक्षिण बजारदेखि 700 मिटर यो बाटो निर्माणको चरणमा छ र केही दिनमा सम्पन्न हुन्छ भन्ने विश्वास लिएका छौँ।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य अम्बिका बर्देवाले गराउनुभएका जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि ओडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म।
वडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म।
विगतका वर्षहरूभन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा सुन्नका लागि एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 2 गतिविधिमा। कार्यक्रमको दोस्रो खण्डका लागि हामीले वडा सदस्य अम्बिका बर्देवासँग वडाका विभिन्न गतिविधिको बारेमा जानकारी लिएका छौँ। सुरुमा छोरी बुहारी कम्प्युटर तालिम कक्षा सुचारू अवस्थामा रहेको यो वडा स्तरीय योजनाको विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य अम्बिका बर्देवा।
नमस्कार, म अम्बिका बर्देवा, गौरादह वार्ड नम्बर 2 वडा महिला सदस्य। छोरी बुहारी कम्प्युटर तालिम भनेर हामीले भर्खर एउटा कार्यक्रम ल्याएको छौँ, जुन कार्यक्रम चाहिँ अलिकति छोरी बुहारीहरूको लागि सिकेर केही गर्नुहुन्छ उहाँहरूले भन्ने कुरालाई होइन। अब अलिकति छनौट गर्दाखेरि पनि हामीले सबै कागजातहरू डकुमेन्टहरू ल्याउनु भयो उहाँहरूले। अनि अलिकति हामीले चाहिँ 18 वर्षदेखि माथि र 40 वर्षदेखि मुनिको छोरी बुहारीहरूलाई चाहिँ कम्प्युटर तालिम भनेर ल्याएको छौँ र अहिले चाहिँ सञ्चालनमा हुँदैछ। यो कार्यक्रम चाहिँ हामीले 3 महिनाको लागि बेसिक अहिले चालु भइरहेको छ। यो कम्प्युटर तालिम चाहिँ हामीले सुरुमा खुलाउँदाखेरि 30 जनाको कोटा भनेर खुलाएको थियौँ होइन। अनि त्यसमा चाहिँ कोटेसन माग गर्नुभएको थियो 3 जनाले। त्यसमध्येबाट चाहिँ हामीले जति हाम्रो आफ्नो बजेट थियो, महिला सिप विकास भनेर छुट्याएको बजेट थियो, त्यो बजेट मध्येबाट जसले चाहिँ हामीलाई सुलभमा पार्नुभयो होइन, उहाँलाई चाहिँ हामीले पारेर गौरादहको न्यु इरा कम्प्युटरलाई चाहिँ हामीले उहाँलाई चाहिँ पारेको छौँ। उहाँले चाहिँ हामीलाई 32 जना स्टुडेन्टलाई 3 महिनासम्म सिकाउने भनेर उहाँले चाहिँ भन्नुभयो। त्यसैले हामीले उहाँलाई दिएका छौँ र अहिले चाहिँ कम्प्युटर तालिम सञ्चालन भइरहेको छ। अब यो कम्प्युटर चाहिँ अहिले हामीले जे कुरामा पनि एउटा सहकारीको सामान्य हामीले कलेक्टरको जागिर खाँदाखेरि पनि हामीलाई कम्प्युटर एकदम धेरै आवश्यक पर्ने भएकोले जति पनि उहाँहरूले कलेक्सन गरेर ल्याउनुहुन्छ होइन, उहाँहरूले चाहिँ कम्प्युटरमै सेट गर्नुपर्ने हुन्छ, कम्प्युटरबाटै देखाउनु पर्ने भएकोले गर्दा अहिले अब अति आवश्यक कम्प्युटर तालिम, कम्प्युटर चाहिँ सबैले जान्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर चाहिँ हामीले अरू सिपमूलक तालिमभन्दा पनि हामीले चाहिँ कम्प्युटर तालिमलाई नै बढी प्रोत्साहन दिएर चाहिँ कम्प्युटर तालिम नै ल्याउँ न भन्ने कुराले चाहिँ कम्प्युटर तालिम चाहिँ सिकाउँ भन्ने कुरा हो। त्यही भएर उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ, सिक्छौँ भनेर धेरैजना आउनु भएको थियो होइन। त्यसमध्येमा अब हामीले चाहिँ अहिले चाहिँ 30 जना भन्ने ठाउँमा 32 जना हुनुभयो, ठिकै छ, उहाँले पनि 32 जनालाई नै पार्नुभएको छ। अनि पछि बिस्तारै फेरि अब आउने अरू कार्यक्रममा पनि जो जसले पाउनु भएन, जो जसले हामीले पाएनौँ भन्ने कुराहरू गर्नुभएको छ गुनासो होइन, उहाँहरूलाई चाहिँ फेरि आउने कार्यक्रममा हामी तपाईँहरूलाई समावेश गर्नेछौँ भनेर चाहिँ अब भनिराखेको छौँ। कार्यक्रम सञ्चालन भइराखेको छ, 3 महिने कार्यक्रम हो।
विपद व्यवस्थापन तथा विपन्न परिवार उपचार सहयोग कार्यक्रम अन्तर्गत वडाले विभिन्न विपन्न परिवारलाई सहयोग पुर्याउँदै आएको छ। यो कार्यक्रमको कार्यान्वयन कसरी भइरहेको छ त भन्ने हाम्रो जिज्ञासाको अब समाधान गर्दै हुनुहुन्छ वडा सदस्य अम्बिका बर्देवा।
धेरै हाम्रो गौरादह अब यहाँ बसोबास गर्ने 2 नम्बर वार्डमा चाहिँ अलिकति विपन्न वर्गको जो जो हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ अब कतिजना आउनुहुन्छ, म यसरी मसँग पैसा छैन, मलाई यस्तो भयो त्यस्तो भयो भनेर कसैको हात भाँचिने अनि अब कोहीलाई अलिकति दीर्घ रोगै लाग्ने भएको हुँदाखेरि अनि उहाँहरूले चाहिँ अलिकति हामीलाई सहयोग गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यस्तो ठाउँमा खर्च गरिरहेछौँ हामीले यो पैसा चाहिँ अहिले होइन। उहाँहरूलाई थोरै सहयोग गरिदिने। अब कोही कोहीको घरमा जो कमाउने हुनुहुन्छ नि एकजना, उहाँ चाहिँ अब बित्नुभयो भने पछाडि उहाँको घर परिवारहरू आउनुहुन्छ अनि मेरो अब केही छैन, मलाई सहयोग गर्नु पर्यो भन्दाखेरि उहाँहरूको लागि क्रिया खर्च भनेर चाहिँ हामीले 5,000देखि लिएर अति विपन्न हुनुहुन्छ भने 7,000सम्म त्यसरी नै दिने गरेको छ यो पैसा चाहिँ। अनि स्वास्थ्य बिमा पनि जो जो बिरामी हुनुहुन्छ धेरै अब छैन, मलाई आपद पर्यो भन्दाखेरि उहाँहरूलाई पनि स्वास्थ्य बिमा गरिदिने 1 लाखसम्मको होइन, अनि त्यसैबाट उपचारहरू गर्नु भन्ने त्यसमा पनि खर्च गर्छौँ हामी। अहिलेसम्म ठिकै छ सर। अब अलिअलि आउनुहुन्छ, उहाँहरूलाई अब सक्दो सहयोग चाहिँ अब गरिराखेको छौँ हामीले होइन। त्यसबाट हामीले जति सहयोग गर्नुपर्ने जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले खाली पठाएको छैनौँ, सहयोग गरिराखेको छौँ। अब सामान्य रोगहरूको लागि चाहिँ हामीले सामान्य दिनुपर्ने आर्थिक सहयोग चाहिँ हामी यहीँबाट गर्छौँ। अब अति ठुलो दीर्घ रोगै लागेको छ, अब यहाँबाट सकिँदैन भने त्यो चाहिँ हामीले नगरपालिकामा सिफारिस गरेर नगरपालिकासम्म पुर्याउने, अनि नगरपालिकाले ठुलो रकम चाहिँ वहीँबाट सहयोग गर्नुहुन्छ, नगरपालिकाले दिने गरेको छ।
गौरादह नगरपालिका वडा नम्बर 2 ले युवा लक्षित कार्यक्रम अन्तर्गत खेलकुदका सामग्रीहरू वितरण गरेको छ। वडा सदस्य अम्बिका बर्देवा।
यो युवा लक्षित कार्यक्रममा चाहिँ हामीले युवाहरूलाई नै लक्षित गरेर होइन खेलकुद सामग्री खरिद गरेर ल्याएर 5वटा, अहिले हाम्रो यो 2 नम्बर वडामा 5वटा टोल विकास छ, 5वटा टोल विकासलाई चाहिँ हामीले खेलकुद सामग्रीहरू उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ होइन। अनि अब धेरै खेलकुदका सामग्रीहरू माग पनि भयो। अब हामी मर्निङ वाक हिँड्नुभन्दा यो खेलकुद सामग्रीहरूबाट पनि अलिकति हामी स्वस्थ रहन सक्छौँ, खेलहरू खेल्न अब युवाहरू जति पनि हुनुहुन्छ नि उहाँहरूले पनि हामीलाई खेलकुद सामग्री चाहियो भन्नुभयो। अनि उहाँहरूलाई चाहिँ हामीले 5वटा टोल विकासलाई फुटबल, भलिबल, क्रिकेट बल अनि साथै नेट पनि उहाँहरूलाई हामीले दिएका छौँ र उहाँहरूले 5वटा टोल विकासलाई बाँडिदिनु भयो।
ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गत गौरादह नगरपालिका वडा नम्बर 2 ले चालु आर्थिक वर्षको बजेटबाट 80 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। वडा सदस्य अम्बिका बर्देवा।
ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि हामीले भर्खरै मात्र सम्पन्न गऱ्यौँ, जसमा चाहिँ हामीले 80 वर्षभन्दा माथिका बुबा आमाहरूलाई बोलाएर यही वडा कार्यालयमा बोलाएर नगरको उपप्रमुख जलवर्षा राजवंशीज्यू पनि आउनुभएको थियो, उहाँलाई पनि बोलाएर अनि ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भयो, जसमा चाहिँ हामीले बुवा आमाहरूलाई मफलर गम्छा ओढाएर बुवा आमाहरूको सम्मान गऱ्यौँ। त्यस पछाडि अनि चियापान कार्यक्रम पनि थियो, उहाँहरूलाई फ्रुटी बिस्कुटहरू बाँडेर ज्येष्ठ नागरिकको कार्यक्रम चाहिँ त्यसरी सम्पन्न गऱ्यौँ हामीले। ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा चाहिँ हामीले हाम्रा सम्पूर्ण टोल विकास 5वटा टोल विकासका पदाधिकारीज्यूहरूलाई बोलाएका थियौँ। त्यस पछाडि सबैजना बुवा आमाहरूलाई 40जना जति बुवा आमाहरूलाई सम्मान कार्यक्रम गऱ्यौँ। अनि जो जति बुवा आमाहरू आउन सक्नु भएन उहाँहरूलाई चाहिँ घर घरमै गएर पनि हामीले यो सम्मान कार्यक्रम उहाँहरूलाई घर घरमै गएर पनि गम्छाहरू ओढाउने काम कार्यक्रम भयो।
एनआईसी एसिया बैंक गौरादह शाखाले गौरादह नगरपालिका वडा नम्बर 2 को सरस्वती आधारभूत विद्यालयमा अध्ययनरत 80 जना विद्यार्थी भाइ बहिनीहरूलाई कपडा तथा ब्याग वितरणको कार्यक्रम सम्पन्न गरेको छ। यो विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य अम्बिका बर्देवा।
एनआइसी एसिया ब्याङ्कले चाहिँ हिजो मात्रै एउटा हालै मात्रै एउटा कार्यक्रम समापन गरेको छ। गौरादह 2 को श्री सरस्वती आधारभूत विद्यालयमा चाहिँ एकदमै विपन्न वर्गका विद्यार्थीहरू भएको हुँदा उहाँ विद्यार्थीहरूलाई चाहिँ अब राम्रो ड्रेसहरू पनि नलाउने अनि ब्यागहरू पनि राम्रोसँग बोकेर नआउने भएकोले गर्दा एनआइसी एसिया ब्याङ्कले चाहिँ सरस्वती आधारभूत विद्यालयलाई 80 जना विद्यार्थी, लगभग 80 जना विद्यार्थीका लागि सर्ट फ्रक, सर्ट पेन अनि ट्र्याक सुट र ब्याग वितरण गरेको छ। जस कार्यक्रममा नगरपालिका गौरादह नगरपालिकाका प्रमुख, उपप्रमुख र अधिकृतज्यूहरू आई कार्यक्रम भएको थियो, जुन कार्यक्रममा चाहिँ एनआइसी एसिया ब्याङ्कले उहाँहरूलाई ब्यागहरू हस्तान्तरण गरेको थियो।
गौरादह 2 का वडा सदस्य अम्बिका बर्देवाले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।